हेलो, नमस्ते।
हेलो, नमस्ते सबैजनालाई। यहाँहरूलाई फेरि हाम्रो अर्को भिडियोमा स्वागत छ। हामीले पछिल्लो केही दिनहरूदेखि गेम खेल्दै खाँदै गरेको भिडियो हालेका थियौँ। धेरैजना रुचाइदिनु भयो, धन्यवाद। आज फेरि हामी आज बुढा र बुढी अनि छोरा तिनजना भएर यो नर्मल्ली खाजा खाने एउटा भिडियो हालौँ न त भनेर फेरि आज हामीसँग मुख च्यालेन्ज छ। आजको च्यालेन्ज चाहिँ कसले छिटो सक्ने हो, फेरि भ्याउनै पर्छ भन्ने छैन, कसले छिटो सक्ने हो, आफ्नो थाल चाहिँ खाली हुनु पऱ्यो। हामीले बराबर चाउमिन पनि राखेका छौँ अनि हामीसँग चाहिँ यता बोनसमा मोमो छ। आज चाहिँ हाम्रो स्पेसल ठिकै छ, मिठो छ। आज चाहिँ हामीसँग चाउमिन अनि मोमो,
मोमो अनि साथमा कोक पनि छ है।
हामीसँग चाहिँ कोक छ, कोका कोला है।
ल अब खाऊँ ल।
खाजा जे होस् साथमा चाहिन्छ
Coca Cola.
Coca and cola.
ल।
This goes here. So yeah, अहिलेलाई चाहिँ हामीसँग कोक छ अनि
ल पहिला कोक खाऊँ है। ल चिज बेबी सरी। ल
चियर्स। सो या,
खाए ल, खाए ल।
खाए है।
तपाईँहरूको समाज सेवा गरिराख्नु होला। यो गीत चाहिँ नि दिनेश दाई, दिनेश अधिकारीले केटीहरूको भावनामा लेख्नुभएको। अनि सुरजले हात मर्काएर गाउनै पर्छ, किन भन्दाखेरि संसारमा केटीहरूको प्रशंसक कोही छ भने सुरज नम्बर वान हो र नम्बर टूमा म हो। के म नम्बर टूमा किन भएर भने म भन्दा ऊ ह्यान्डसम भएर मात्र हो। म मात्रै ह्यान्डसम भएर।
आजको भिडियो कस्तो हुने होला?
हातले पनि खायो हुन्छ होला नि है।
पाइयो। अब हामी चाहिँ नियर नियर टु इन्ड छौँ। आजको खास प्लान लगभग फ्लप नै भइसकेको थियो, तर पनि ठिकै छ, जस्तो आउँछ त्यस्तै यहाँहरूको माझ पस्कने प्रयास गर्दै अब सायद फर्स्ट हुने छाँट मेरै हो कि जस्तो पनि छ। यसलाई झ्याली नै गरेको त भन्न मिल्दैन, तर उहाँले नेकेड ह्यान्डले लेकिन लास्टमा कुरा गर्दै गर्दाखेरि यो मोमो पनि एकदमै मिठो छ।
तपाईँहरू ट्राई गर्न चाहनुहुन्छ भने भीमातको पानी पन्ध्र अगाडि फिस सेल स्टलमा तपाईँले पाउनुहुन्छ। तपाईँ ट्राई पनि गर्न सक्नुहुन्छ यसलाई। यो चाहिँ फ्राई मोमो हो। अनि
को हाल्दिनु न। मेरो चाहिँ भ्याइयो है। वास्तवमै हो नि होइन।
यो चाउमिन चाहिँ हाम्रो एकदमै मिठो खाजा पाइने ठाउँ
ल भ्याइयो मामुले। ल अब बिस्तारै खानु।
हाम्रो भीमनाथ क्याम्पस रोडमा रहेको रिजन खाजा घर र I think Newari खाजा घर पनि के छ है त्यसको नाम।
ल बेबी भयो, बेबी बेबी।
यो चाहिँ हाम्रो माइजूले बनाएको चाउमिन असाध्यै मिठो।
औ ऊ फेरि यस्तो भिडियो गराउने भनेपछि त ऊ पनि एकदम मच्चिने हो। अनि खाजा नै चिसो भइसक्यो, ल नि त अब बाबुसँग जस्तो तसो बनाऊँ न त भनेर फेरि बसेको।
तर मिठो चाहिँ भयो है।
मिठो चाहिँ भयो। बाबु पनि यति खुसी हुन्छ कि है, हेलो भनेर म ठुलो भएपछि आउँछु हजुरहरूसँग भन न, मम्मी ड्याडीसँग आउँछु म पनि भन।
सो that's all, आजको खाजा मिठो भयो। Thank you, thank you मेरो बुढीलाई, उसको आइडियाले गर्दाखेरि आज फेरि हामीले यो सबै कुराहरू तयारी गऱ्यौँ। खाजा खाना पनि मिठो भयो। भिडियो त एकदमै च्यालेन्जिङ रह्यो है हाम्रो। त्यही त अघि नै मैले भनिसकेँ, फ्लप हुनै लागिसकेको प्लानलाई हामी चाहिँ let's do it with quite more challenge भनेर चाहिँ हामीले ट्राई गऱ्यौँ। राम्रो त भएन होला, तर पनि लाइक र सेयर अनि एउटा कमेन्ट तपाईँको मनमा लागेको कुरा सकारात्मक ढङ्गले पस्किनु होला। Thank you. So guys, अब हाम्रो अर्को भिडियो नआउँदाजेलसम्मलाई हामीलाई पनि बिदा दिनुहोस्। यो सो नमस्ते,
बाई बाई, नमस्ते। ल बाई भन सानो, बाई बाई, नमस्ते।
बाई गरिदेऊ पापा, बाई गरिदेऊ, खै bye.
ओ।
So yeah, bye, cheers.